राजु बस्नेतजी सोध्नुहुन्छ, गुरुदेव कोटी कोटी नमन। कुनै मन्त्रको अर्थ नबुझी त्यो मन्त्र जप गर्दा त्यसले कुनै प्रभाव पार्छ कि पार्दैन? जस्तै संस्कृतको मन्त्र श्लोक। सामान्यतया मन्त्रको अर्थ मन्त्र जप्ने मानिसले कमै बुझेको पाइन्छ। मन्त्र त सिक्यो, अर्थ के हो थाहा छैन, र पनि त्यो मन्त्र जप्यो भने राम्रो हुन्छ भन्ने एउटा धारणा छ। त्यो धारणाले चाहिँ काम गरेको हुन्छ। मैले यो मन्त्र जपेँ, अब मलाई राम्रो हुन्छ, अवश्य राम्रो हुन्छ। त्यो मन्त्र जपिसकेपछि राम्रो हुन्छ भन्ने भाव प्रगाढ हुन्छ, त्यो भावले काम गर्छ र गरेको पाइन्छ। एउटा अर्को संस्कृतको श्लोकमा मन्त्रहरूमा मन्त्र मात्रै हुँदैन, मन्त्रोच्चारण गर्दा एउटा रिदम हुन्छ, एउटा लय हुन्छ, ध्वनि हुन्छ। त्यो ध्वनि अत्यन्तै प्रभावशाली छ। वेदको मन्त्र जति महत्त्वपूर्ण होला त्योभन्दा कैयौँ गुणा महत्त्वपूर्ण वेद मन्त्र उच्चारण गर्दाखेरिको स्वर, ध्वनि, यो प्रभावशाली पाइएको छ। किनभने यसमा अनुसन्धान भएका छन्। अहिले घरको वास्तु सकारात्मक नकारात्मक ऊर्जा नाप्ने यन्त्र पाइन्छ, वास्तुविदहरूले प्रयोग गर्छन्। यो स्थानमा कति नकारात्मक ऊर्जा छ या सकारात्मक ऊर्जा छ, हामीलाई काम लाग्ने छ ऊर्जा छ कि काम नलाग्ने छ कि, अहिले यन्त्रले नापिदिन्छ। र यसमा एउटा प्रयोग भएको छ। एक ठाउँमा त्यो मेसिनले एउटा घरमा नकारात्मक ऊर्जा देखायो। हामीले के गर्यौँ भने ठिक छ भइहाल्यो, त्यहाँ नराम्रो ऊर्जा रहेछ, एउटा प्रयोग गरौँ भनेर पाँचजना त्यो वेदको श्लोक, वेदका मन्त्रहरू राम्रोसँग उच्चारण गर्न जान्ने बटुकहरू भनेको त्यो वेद पढ्ने विद्यार्थीहरू। अब अरूलाई त अहिले पण्डितहरूलाई त वास्तवमा छिटो हतार हुन्छ, त्यो स्वर राम्रोसँग उच्चारणै गर्दैनन्, त्यत्तिकै त्यो छिटो छिटो भनेर त प्रभाव परेन। तर वेद उच्चारण गर्दाखेरि त्यो ध्वनिको सबभन्दा बढी महत्त्व छ, कसरी उच्चारण गर्ने भन्ने हुन्छ। त्यो ध्वनि मिलाएर बटुकहरूलाई वेद उच्चारण गर्न लगाइयो, वेद मन्त्रोच्चारण गर्न लगाइयो। आधा घन्टा मन्त्रोच्चारण भयो, आधा घन्टासम्म त्यो जप भयो। त्यसपछि बटुकहरूलाई खानासाना खुवाइयो, बिदा गरियो, गए। त्यहाँबाट फेरि वास्तुविदलाई बोलाएर त्यो मेसिन लगाएर भन अब ऊर्जा कस्तो छ हेर भन्दाखेरि 100% त्यो घरमा पोजिटिभ ऊर्जा भेटाइयो। त प्रयोग गरेर हेरेको कुरा हो। त्यसकारण हेर्नुहोस्, हामीले यो धर्महरूले बनाएका कुराहरू त्यत्तिकै यो रूढिवादी अवैज्ञानिक भन्न मिल्दैन, प्रयोग गरेर हेर्नुपर्छ। प्रयोग गरेपछि त्यसको परिणाम के आयो त्यसको आधारमा मात्रै हामीले यो ठिक यो बेठिक भन्न सक्छौँ, त्यत्तिकै गलत भन्न सकिँदो रहेछ। त्यसकारण मन्त्रोच्चारण एउटा त तपाईँको विश्वास, अहिले मैले मन्त्र जपेँ मलाई ठिक हुन्छ भन्ने विश्वास, त्यसले काम गर्यो। दोस्रो, ध्वनि सहित उच्चारण गर्नुभएको छ भने ध्वनिले काम गर्दो रहेछ। तेस्रो र सबैभन्दा प्रभावशाली चाहिँ त्यसको भावार्थ हो। त्यो के हो, त्यो मन्त्रले भन्न खोजेको के हो, त्यसलाई बुझेर जप्नु हो भने त कैयौँ गुणा बढी प्रभावशाली हुन्छ। त्यसको प्रभाव तपाईँलाई 100% पर्छ नै। किन पर्छ भने तपाईँलाई अहिले कसैले, तपाईँहरू चाइनिज बुझ्नुहुन्न कोही पनि, कसैले चाइनिज भाषामा आएर गाली गर्यो भने, तथा नाम गाली गर्यो चाइनिज भाषामा, तपाईँ हाँसेर भन्नुहुन्छ के थाहा अब गाली गर्यो, बुझे पो, बुझे पो रिसाउनु, बुझ्दै नबुझिकन किन रिसाउनु भन्नुहोस् त। नबुझिकन त्यो शब्द सुन्दाखेरि या चाइनिज भाषामा तपाईँले कुनै अश्लील शब्दै होला, तर तपाईँले बुझ्नुहुन्न, चाइनिज भाषा उच्चारण गर्नुभयो, त्यसको तपाईँमा केही पनि प्रभाव पर्दैन। तर तपाईँले बुझ्नुभयो, यदि भाषा बुझ्नुभयो र उसले मलाई अश्लील गाली गर्यो, नराम्रो गाली गर्यो भन्ने थाहा पाउनु बित्तिकै झननन तपाईँलाई रिस उठिहाल्छ।
कुनै पनि कुरा बुझेपछि प्रभाव पर्छ, नबुझी कसरी प्रभाव पर्छ? त्यसकारण कुनै पनि मन्त्र जप्नुभन्दा पहिला त्यो मन्त्रले के भन्न खोजेको हो त्यो कुरा बुझेर जप्नुपर्छ। आज गायत्री मन्त्र जस्तो यो संसारकै सबैभन्दा बढी प्रभावशाली मन्त्र, जसको प्रभाव 100% अनुभव हुन्थ्यो पहिला, ऋषिहरूले त्यही भन्थे। तर आज हेर्नुहोस् तपाईँ, गायत्री मन्त्र जप्छन् मान्छेहरू, जीवन हेऱ्यो भने सधैँ गायत्री मन्त्र जप्नेको पनि हाल उही छ, कहिल्यै जप्दै नजप्नेको पनि हाल उही छ। के मतलब हो जपेर? किनभने जप्छ न उसलाई त्यो लय थाहा छ, न त्यो जपेर मलाई राम्रो हुन्छ भन्ने न भरोसा छ। कति मान्छे त गायत्री मन्त्र किन जप्छन् भने व्रतबन्ध गर्दी नजपिकन भात खानुहुन्न भनेका छन्, के गर्ने त, भात खानलाई मन्त्र जप्छन्। अब के गर्नु, त्यसको के अर्थ भएर? यदि अर्थ बुझ्नुहोस् भने गायत्री मन्त्रको अर्थ त गजबको छ। त्यो अर्थ मात्रै तपाईँले बुझ्नुभयो र त्यसलाई फिल गर्नुभयो भने तपाईँको जीवन रूपान्तरण हुन्छ, त्यसमा कुनै शङ्का छैन। होइन भने जति जपे पनि यस्तै हो। त्यसकारण मैले भने तिनवटा कुरालाई प्रभाव पार्छ। एउटा मन्त्रको ध्वनिले प्रभाव पार्छ, एउटा मैले मन्त्र जपेँ भने एउटा भरोसा, अब मलाई राम्रो हुन्छ राम्रो हुन्छ भन्यो, त्यसले तपाईँलाई प्रभाव पर्छ। अर्को चाहिँ अर्थसहित तपाईँले बुझेर गर्नुभएको छ भने स्वाभाविक रूपमा त्यसको प्रभाव अत्यन्तै बढी पर्छ।